यो माइतीघर मण्डेलामा तपाईँ लगायत तपाईँहरूको टिम लगायत अन्य धेरै स्वतन्त्र रूपमा पनि आउनु भएको छ। यसमा तपाईँहरूले गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद यो भन्दाखेरि तपाईँहरू एकपक्षीय रूपमा तपाईँहरू त अलग हुँदैन र भने मुभमेन्ट नै खराब हुँदैन। तपाईँहरूले अहिले संयुक्त रूपमा एमसिसीको विरोध गरिरहँदा यसमा राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद यो नारा लाउनै पर्ने कारण के रहेछ सर?
हो, यसमा खास गरी हामीले आज नो एमसिसी मुभमेन्ट, एमसिसीको विरुद्धको मुभमेन्ट भनेर धेरै साथीहरूसँग गठबन्धन गरेका थियौँ। तर केही राजावादी साथीहरूले नारा लगाउनु भयो, त्यो जुन चाहिँ हाम्रो चाहिँ एउटा मात्रै मुद्दामा जाने भन्ने एउटा चाहिँ अन्डरस्ट्यान्डिङको विपरीतमा त्यो छ। त्यसले गर्दा साथीहरूमा चाहिँ छिन्नभिन्नता आयो।
प्रचण्डे शेरबहादुर देउवाबाट हाम्रो देश बन्दै बन्दैन, यो लेखेर राख्नुहोस्, यो लेखेर। अब नयाँ युवा आउँछन् देशमा, धेरै युवा आउँछन्। शेरबहादुर केपी शर्मा ओली प्रचण्डबाट हाम्रो देश कहिले बन्दै बन्दैन। हस्।
देश तथा विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। यसै आन्दोलनमा माइतीघर मण्डेलामा हुनुहुन्छ शिखरजङ रायमाझी, जो राष्ट्रवादी नेता हुनुहुन्छ। उहाँलाई हाम्रो मिडियामा स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद।
तपाईँ यो उसमा के कति उसले आउनुभयो यो एमसिसीको विरोधमा यसरी?
हामीहरूको आज 21 गते 1 बजीदेखि कार्यक्रम थियो। हामीले नो एमसिसी मुभमेन्ट भनेर यो सुरु गरेका छौँ र यतिखेर तपाईँलाई थाहा छ कि सत्ताधारीहरू एमसिसी पास गर्न खोजिरहेका छन् र तपाईँको चाहिँ बजेटमा पनि झन्डै 5.5 अरब रुपियाँ घुसाएर चाहिँ पछाडिको ढोकाबाट पास गर्ने प्रयास गरिरहेका छन्। र यो एमसिसी तपाईँको चाहिँ यसको चाहिँ प्रावधानहरू राम्रोसँग हेर्नुहुन्छ भने प्रष्ट रूपमा के छ भन्नुहोला भने यो हाम्रो संविधान कानुनभन्दा माथिका चाहिँ प्रावधानहरू ल्याएर ल्याइएको छ। तपाईँको कानुन बाजिएको हकमा हाम्रो चाहिँ कानुनले काम नगर्ने, उनीहरूको कानुनले काम गर्ने। यसले के सिद्ध गर्छ भने अब एमसिसीको मार्फत जो पनि जुन अमेरिकनहरू यहाँ आउँछन् उनीहरू हाम्रो कानुनभन्दा बाहिर हुन्छन्। उनीहरूले कुनै नेपालीलाई गोली हान्ने भने पनि उनीहरूलाई नेपालको कानुनले काम गर्न सक्ने अवस्था हुँदैन। एउटा कुरो त्यो चाहिँ छ। अर्को कुरो तपाईँको चाहिँ त्यसमा सामरिक महत्त्व, तपाईँको सामरिक रणनीतिको रूपमा चाहिँ यो आएको छ। यसले गर्दाखेरि हाम्रो तपाईँको असंलग्न जुन हाम्रो चाहिँ परराष्ट्र नीति छ त्यसमाथि आघात पुग्छ। त्यसको कारणले गर्दाखेरि हाम्रा छिमेकी राष्ट्रहरूसँग चाहिँ तपाईँको यो रणभूमिको रूपमा यो डेभलप भएर उनीहरूसँग सम्बन्ध खराब हुन्छ। नेपालको भविष्य, भाग्य र भविष्यमाथि एउटा ठुलो आफत आइलाग्छ। त्यसकारण यस किसिमको एमसिसी जस्तो देशघाती, राष्ट्रघाती तपाईँको चाहिँ प्रोजेक्टहरू आउन हुँदैन भन्नेमा हामीहरू त्यसकारण त्यसको विरुद्धमा हामीहरू आज यहाँ जम्मा भएका छौँ।
यो माइतीघर मण्डेलामा तपाईँ लगायत तपाईँहरूको टिम लगायत अन्य धेरै स्वतन्त्र रूपमा पनि आउनु भएको छ। यसमा तपाईँहरूले गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद यो भन्दाखेरि तपाईँहरू एकपक्षीय रूपमा तपाईँहरू त अलग हुँदैन र भने मुभमेन्ट नै खराब हुँदैन। तपाईँहरूले अहिले संयुक्त रूपमा एमसिसीको विरोध गरिरहँदा यसमा राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद यो नारा लाउनै पर्ने कारण के रहेछ सर?
हो, यसमा खास गरी हामीले आज नो एमसिसी मुभमेन्ट, एमसिसीको विरुद्धको मुभमेन्ट भनेर धेरै साथीहरूसँग गठबन्धन गरेका थियौँ। तर केही राजावादी साथीहरूले नारा लगाउनु भयो, त्यो जुन चाहिँ हाम्रो चाहिँ एउटा मात्रै मुद्दामा जाने भन्ने एउटा चाहिँ अन्डरस्ट्यान्डिङको विपरीतमा त्यो छ। त्यसले गर्दा साथीहरूमा चाहिँ छिन्नभिन्नता आयो। अब जहाँसम्म तपाईँको गणतन्त्रको कुरा छ, गणतन्त्रको त सत्ता छ। गणतन्त्रको सत्ताले चाहिँ गएको चाहिँ यो 13 वर्षमा यो देशमा के किसिमको चाहिँ उनीहरूले शासन गरे, कुन किसिमको शासन गरे, जनताको अवस्था के छ, जनतामा रूपान्तरण आयो कि आएन, यो सब दृष्टिकोणले हेर्दाखेरि त्यो गणतन्त्र त असफल भएकै छ। तर यो मुद्दा चाहिँ एमसिसीको भावनाले साथीहरू सबैले एमसिसीको मुद्दाभित्र रहेर यो कार्यक्रममा भाग लिनुको लागि मेरो अनुरोध छ।
धन्यवाद सर।
प्रचण्डे शेरबहादुर देउवाबाट हाम्रो देश बन्दै बन्दैन, यो लेखेर राख्नुहोस्, यो लेखेर। अब नयाँ युवा आउँछन् देशमा, धेरै युवा आउँछन्। शेरबहादुर केपी शर्मा ओली प्रचण्डबाट हाम्रो देश कहिले बन्दै बन्दैन। हस्।
राष्ट्रवादी एमसीसी खारेज गर, राष्ट्रवादी एमसीसी खारेज गर, राष्ट्रवादी एमसीसी खारेज गर, राष्ट्रवादी एमसीसी सम्झौता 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 खारेज गर।
जनता।
राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। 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 राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर।
के चाहन्छन् जनता?
स्वाभिमान र स्वाधीनता।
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 के चाहन्छन् जनता?